जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, यहाँहरूको सुदिनको कामना गर्दछु। र विशेषतः आज मार्ग महिनाको शुक्ल पक्षको एकादशी अर्थात् मोक्षदा नाम गरेको एकादशीको यो पावन दिन हो। र मोक्षदा एकादशी जसका कर्महरू अपूर्ण भएका छन् या विभिन्न कारणले पितृहरू यहाँहरूका अतृप्त हुनुभएको छ भने पनि आज यो मोक्षदा नाम गरेको एकादशीको दिन व्रत बस्नाले, अवश्य जलदान गर्नाले अवश्य पनि यहाँहरूका पितृहरू मोक्ष हुनुहुनेछ। र देवता र पितृमा धेरै फरक छ। भावमिक्षन्ति देवता पितर, वचन मिक्षन्ति पितर, वचन बिना पितृहरू कहिले पनि पूर्ण हुनुहुन्न। यसकारण पनि आजको विशेष दिन हो। र व्रत गर्नाले, तीर्थ गर्नाले, जप यज्ञ आदि गर्नाले जुन किसिमको पुण्य फल प्राप्ति हुन्छ त्यो फल केवल आजको दिन यहाँहरूले एकादशीको दिन व्रत बस्नुभयो भने त्यही किसिमको फल प्राप्त हुनेछ। र विशेषतः आज हामी 32 पुतली स्थित रामचन्द्र भगवानको यो सादृश्य स्थानमा रहेको आएका छौँ। र भगवानको यो दर्शनले, रामचन्द्र भगवानको दर्शनद्वारा मनभित्रका अप्ठ्यारा भावहरू अवश्य पनि हटेर जानेछन्। र यहाँहरूको जीवनमा पनि सदा सर्वदा भगवानको ध्यान गर्ने, स्तुति गर्ने, रामचन्द्र भगवानको आशीर्वचनले यहाँहरूको मनोभावना अवश्य पनि पूर्ण रहने हामीले पनि विश्वास लिएका छौँ। र दर्शन गर्न आउनुहोला रामचन्द्रको घर, दर्शन गर्न आउनुहोला रामचन्द्रको घर। भगवानलाई पाएपछि हामीलाई के को डर, भगवानलाई पाएपछि हामीलाई के को डर, बल्ल पाएको मान्छेको दुई दिने चोला, रामचन्द्र भगवानको सेवा गरे बेस होला, भगवानको भक्ति गरे सबलाई बेस होला, भगवानकै भक्ति गरे सबलाई बेस होला। यो पवित्र स्थानबाट यहाँलाई सम्झेको छु र सबैलाई भगवानको यो दर्शनले मनोवाञ्छित फल प्राप्ति होस् र बिग्रेका अधुरा अप्ठ्यारा कर्महरूमा पूर्ण सफलता मिलोस् भन्ने शुभाव व्यक्त गर्दै जीवन दर्शन युट्युब च्यानलको तर्फबाट यहाँहरूलाई पुनः हार्दिक नमन अर्पण गर्दै यो छोटो भिडियो क्लिपमा बिदा मागे। जय श्री राधे, जय श्री पशुपति।